प्राविधिक विश्लेषणको दुनियाँमा केही यस्ता सिद्धान्तहरू छन् जुन जग जस्तै हुन्। आज हामी त्यस्तै एउटा आधारभूत अवधारणाको गहिराईमा जाँदैछौँ, डाउ सिद्धान्त।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ, के साँच्चै एक शताब्दीभन्दा पुरानो यो विचारले आजको यति तेज प्रविधिले भरिएको बजारमा पनि काम गर्छ त? आउनुहोस्, यसको उत्तर खोज्ने प्रयास गरौँ।
यो सिद्धान्त कहाँबाट आयो भनेर बुझ्नको लागि हामीले यसको सुरुवाततिरै फर्किनुपर्छ।
यसका सुरुवातकर्ता थिए चार्ल्स एच डाउ। उहाँ एक यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले the wall street journal र हामीले आज पनि सुन्ने डाउ जोन्स इन्डस्ट्रियल एभरेज जस्ता वित्तीय संस्थाहरूको जग बसाल्नु भएको थियो। अनि यहाँ एउटा रमाइलो कुरा के छ भने डाउले कहिल्यै पनि डाउ सिद्धान्त भनेर कुनै एउटा किताब लेख्नु भएन। यो सिद्धान्त त वास्तवमा उहाँले the wall street जर्नलमा लेखेका विभिन्न लेखहरूको निचोड हो। पछि विलियम पिटर ह्यामिल्टन र रोबर्ट रिया जस्ता मानिसहरूले उहाँका विचारहरूलाई जम्मा गरेर आज हामीले चिन्ने यो सिद्धान्तको रूप दिएका हुन्।
ल, अब यो सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण भागतिर लागौं। यसका ती छवटा नियमहरू जसले बजारलाई हेर्ने तरिका नै परिवर्तन गरिदियो।
डाउ सिद्धान्तका यी छवटा आधारभूत नियमहरू छन्। पहिलो, बजारले सबै कुरालाई पचाउँछ, मतलब कुनै पनि खबर मूल्यमा पहिले नै देखिसकिएको हुन्छ। दोस्रो, बजारका तीन खालका चालहरू हुन्छन्, लामो, मध्यम र छोटो अवधिका। तेस्रो, मुख्य प्रवृत्तिहरू तीन चरणमा अघि बढ्छन्। चौथो, विभिन्न बजार औसतहरूले एक अर्काको चाललाई समर्थन गर्नुपर्छ। पाँचौं, कारोबारको मात्रा अर्थात् भोल्युमले चलिरहेको प्रवृत्तिलाई पुष्टि गर्छ। र छैठौं, जबसम्म कुनै स्पष्ट उल्टो संकेत देखिँदैन तबसम्म बजारको प्रवृत्ति उही दिशामा जारी रहन्छ।
पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण नियम, बजारले सबै कुरा छुट्याउँछ। यसको सीधा अर्थ हो, बजारमा उपलब्ध हरेक जानकारी, चाहे त्यो देशको आर्थिक डाटा होस्, कुनै कम्पनीको नाफा नोक्सान होस् वा लगानीकर्ताको डर र लोभ, त्यो सबै पहिले नै सेयरको मूल्यमा समावेश भइसकेको हुन्छ।
दोस्रो नियमले बजारको चाललाई समुद्रसँग तुलना गर्छ, जुन एकदमै राम्रो उदाहरण हो। मुख्य प्रवृत्ति भनेको समुद्रको ज्वारभाटा जस्तै हो, जुन महिनौं वा वर्षौंसम्म चल्छ। माध्यमिक प्रवृत्ति भनेको त्यही ज्वारमा आउने छालहरू जस्तै हो, जसले केही हप्ता वा महिनाको लागि मुख्य प्रवृत्तिलाई थोरै सच्याउँछ। अनि सामान्य प्रवृत्ति भनेको पानीमा देखिने ससाना लहरहरू जस्तै हो, जुन केही दिन मात्रै टिक्छ।
अब बाँकी चार सिद्धान्तहरूले चाहिँ यी प्रवृत्तिहरू कसरी सुरु हुन्छन्, कसरी एकअर्कालाई प्रमाणित गर्छन् र आखिरमा कसरी सकिन्छन् भन्ने कुरामा ध्यान दिन्छन्। जस्तै भल्युमले बजारको चाल कतिको बलियो छ भनेर देखाउन मद्दत गर्छ।
ल, सिद्धान्तको कुरा त धेरै भयो। अब यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने भनेर हेरौँ न। आजका ट्रेडरहरूले यो पुरानो सिद्धान्तलाई कसरी आधुनिक तरिकाले प्रयोग गरिरहेका छन् त?
100 वर्ष पहिलेको तुलनामा आज यसलाई प्रयोग गर्ने तरिका धेरै सजिलो छ। ट्रेडरहरूले यसलाई 15 मिनेटको छोटो समयदेखि साप्ताहिक चार्टसम्म विभिन्न समयसीमामा प्रयोग गर्छन्। उनीहरूले प्राय क्यान्डलस्टिकको सट्टा लाइन चार्ट रोज्छन् ताकि बजारको हल्ला कम देखियोस् अनि प्रवृत्तिको दिशा पत्ता लगाउन 20 सिम्पल मुभिङ एभरेज SMA जस्ता आधुनिक टुल्सहरू पनि थप्छन्, जसले पछिल्ला 20 दिनको औसत मूल्य देखाएर समग्र दिशा स्पष्ट पार्छ।
ठिक छ, अब एउटा वास्तविक उदाहरण हेरौँ है त। यहाँ GBP by CAD मुद्रा जोडीको लाइन चार्ट छ। पहिलो काम भनेको चार्टमा 20 अवधिको सिम्पल मुभिङ एभरेज, जुन यो पहिलो रेखा हो, त्यो थप्नु हो। यो रेखाले हामीलाई बजारको सामान्य दिशा कतातिर छ भनेर बुझ्न मद्दत गर्छ।
अब यो स्लाइडमा हेरौँ, जुन कुरा साँच्चै चाखलाग्दो छ। जब मूल्य त्यो 20 SMA को रेखाभन्दा माथि हुन्छ, त्यसले माथिल्लो प्रवृत्तिको संकेत गर्छ। यस्तो बेलामा हायर लो खोजिन्छ। हायर लो भनेको के हो भने मूल्य थोरै तल झरे पनि अघिल्लो पटकको सबैभन्दा तल्लो बिन्दुभन्दा माथि नै रहन्छ र फेरि माथि जान थाल्छ। यो एउटा खरिद गर्ने अवसरको बलियो संकेत हुन सक्छ, किनकि यसले खरिदकर्ताहरू अझै बलियो छन् र माथिल्लो प्रवृत्ति कायमै छ भन्ने देखाउँछ।
अब जुनसुकै रणनीति जस्तै डाउ सिद्धान्त पनि 100% सही त हुँदैन। यसका पनि आफ्नै फाइदा र बेफाइदाहरू छन्।
यसको सबैभन्दा राम्रो पक्ष भनेको यसको सरलता र स्पष्टता हो। यसले लामो अवधिको सोचलाई बढावा दिन्छ र बजारको प्रवृत्ति चिन्नको लागि एकदमै राम्रो छ। तर यसका कमजोरीहरू पनि छन्। यो कहिलेकाहीँ ल्यागिङ इन्डिकेटर हुन सक्छ,
मतलब बजारको ठूलो चाल सुरु भइसकेपछि मात्र यसले संकेत दिन्छ, जसले गर्दा केही मौका गुम्न सक्छ। साथै चार्टको व्याख्या मान्छेपिच्छे फरक फरक हुन सक्छ। अनि डाउको समयको औद्योगिक र यातायात क्षेत्र आजको प्रविधि प्रधान अर्थतन्त्रमा त्यति सान्दर्भिक नहुन पनि सक्छ।
यति सबै कुरा गरिसकेपछि अब हामी हाम्रो सुरुको प्रश्नमा फर्कौं। त्यो मुख्य कुरा, के डाउ सिद्धान्त आज पनि काम लाग्छ?
साँचो कुरा के हो भने आजको बजार डाउको समयको भन्दा धेरै नै फरक छ। कम्प्युटरबाट हुने हाई फ्रिक्वेन्सी ट्रेडिङ र सूचनाको तीव्र प्रसारले पुरानो ढाँचाहरूलाई असर गर्न सक्छ। अनि पहिलेको जस्तो औद्योगिक र यातायात क्षेत्रले मात्रै अब अर्थतन्त्रको पूरा चित्र देखाउँदैन।
त्यसो भए निष्कर्ष के हो त? डाउ सिद्धान्तलाई आँखा चिम्लेर पछ्याउनुभन्दा यसका आधारभूत अवधारणाहरूलाई आजको वास्तविकतासँग मिलाएर प्रयोग गर्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। बजारको प्रवृत्ति, भल्युम र मूल्य चालको मनोविज्ञानबारे यसले दिएको ज्ञान आज पनि एकदमै मूल्यवान छ। मुख्य कुरा भनेको यसको ज्ञानलाई आधुनिक उपकरणहरूसँग सन्तुलनमा राखेर अघि बढ्नु हो।